कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधनमा सहयोग गर्न सत्तारुढ दलले गरेको आग्रह प्रतिपक्ष दल एमालेद्वारा अस्वीकार। दुई तिहाई बहुमत नपुग्ने भएपछि सत्ता पक्ष तत्काल प्रस्ताव अघि नबढाउने पक्षमा। निर्वाचन सम्बन्धी दुईवटा विधेयक संसदमा दर्ता। प्रतिनिधि सभा निर्वाचनमा कम्तीमा 3% मत र प्रत्यक्ष निर्वाचनमा एक सिट जित्नै पर्ने तथा प्रदेश सभामा 1.5% थ्रेसहोल्डको प्रस्ताव। राजधानीमा सवारी आवागमन व्यवस्थित बनाउन भोलि बिहान र बेलुकी चक्रपथमा मालबाहक ट्रक चलाउन प्रतिबन्ध। सार्वजनिक सवारी साधनको रुट इजाजत समेत पुनरावलोकन गरिने। गम्भीर मानव अधिकार उल्लघनमा दोषी देखिएकालाई कारवाही गर्न सरकार उदासीन। आयोगले सिफारिस गरेको 14 प्रतिशतले मात्रै सजाय पाए। मानव अधिकारको अवस्था खस्कदो। र बंगलादेशविरुद्ध मैत्रीपूर्ण खेलमा नेपाल 1-0 गोलले विजयी। एएफसी अन्डर 23 च्याम्पियनसिपको तयारीमा रहेको नेपाली टोलीको राम्रो प्रदर्शन।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन गरेर चुनावमा जान गरिएको प्रस्ताव अस्वीकार गरेपछि दुई तिहाई बहुमतको अभावमा प्रस्ताव पारित हुन नसक्ने ठहर गर्दै सत्ता पक्ष तत्काल प्रस्ताव अघि नबढाउने निष्कर्षमा पुगेको छ। संशोधनका पक्षमा एमाले र राप्रपा लगायतका दलको समर्थन जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको प्रयास सफल नभएपछि संशोधन थाँती राखेर चुनावमा जाने रणनीतिमा सत्ता पक्ष पुगेको हो। आज बेलुका सत्ता पक्ष र राष्ट्रिय जनता पार्टी बीच भएको बैठकपछि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तत्काल संशोधन प्रस्ताव अघि नबढाउने बताउनुभयो।
यसमा सहमति खोज्ने वा मतदानमा जाने वा अहिलेको विषयलाई थाती राखेर पछि जाने गर्ने भन्ने जुन प्रसङ्ग ल्याउनु भएको थियो, त्यसमा हामीले के भन्यौँ भने पहिले पनि हाम्रो बीचमा यो विषयलाई निर्वाचन पछि लैजाउँ भन्ने सहमति नै भएको हो। अहिले पनि अब निर्वाचन सम्पन्न गरेर त्यसपछि हामीले कुरा गर्नु उचित हुन्छ, किनभने यसबीचमा हाम्रा कतिपय असमझदारीहरू पनि छन्, कटुताहरू पनि छन्, त्यसलाई हटाउँ र नेकपा एमाले जहिले पनि देशको हितको लागि एउटा सहमति गरेर अगाडि जाने कुरामा हामी तयारै छ।
यसअघि आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच संशोधन प्रस्तावबारे छलफल भएको थियो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनावमा पछि मात्र संशोधनका विषयमा छलफल हुन सक्ने अडान राखेको थियो।
एमाले आए पनि नआए पनि अथवा राप्रपा आए पनि नआए पनि के गर्ने हो त्यसको बारेमा राप्रपा राजपासँग नै छलफल गर्छौँ। भोलि हामी राजपासँग छलफल गर्छौँ, त्यसपछि हामी टेबल लाउँछौँ। तर मेरो विचारमा अहिले के देखिन्छ भने पारित नहुने अवस्थामा संविधान संशोधनको प्रस्ताव चाहिँ संसद अगाडि बढ्ला जस्तो लाग्दैन।
अब हामीले चाहिँ जे होस् राजपासलाई पनि चुनावमा आउनका निम्ति वातावरण बनाइदिने ढङ्गले सोच्नुपर्छ। त्यसैले राजपासँग एकचोटि छलफल गरौँ, त्यसपछि के गर्ने फेरि हामी मिटिङ गरौँ।
बैठकमा एमालेका नेताहरूले निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न सरकारसँग आग्रह गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन पारित हुन नदिने अडान लिएपछि संसदमा टेबल भएको संविधान संशोधन विधेयकलाई कसरी अघि बढाउने भन्ने विषयमा सहमति खोज्न सत्तारूढ दल र राष्ट्रिय जनता पार्टी नेपाल बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा कांग्रेस, माओवादी केन्द्र र राजपाका नेताहरू सहभागी रहेका थिए। बैठक संविधान संशोधन विधेयकलाई कसरी अघि बढाउने भन्ने विषयमा केन्द्रित भएको जनाइएको छ। संशोधन विधेयकको विपक्षमा एमाले उभिएपछि कसरी अघि बढ्ने भन्ने विषयमा बैठकमा छलफल भइरहेको छ। बैठकमा सत्तारूढ दलका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा लगायत शीर्ष नेताहरूको सहभागिता रहेको थियो। यस्तै राजपाबाट अध्यक्ष मण्डलका नेताहरू सहभागी हुनुहुन्थ्यो। यता प्रतिपक्षी दल एमाले र राप्रपा बीच पनि संविधान संशोधनको विपक्षमा उभिने विषयमा आज छलफल भएको छ। सिंहदरबारमा भएको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले असोज 2 गते हुने निर्वाचनपछि मात्रै संशोधनबारे कुरा गर्न सकिने धारणा राख्नु भएको थियो। यस्तै राप्रपाका अध्यक्ष कमल थापाले नैतिक रूपमा संशोधनमा प्रतिबद्धता जनाएपछि पार्टीमा छलफल गर्ने बताउनु भएको थियो।
संविधान संशोधन विधेयकलाई निर्वाचन पश्चात मात्रै यसको बारेमा आवश्यक छलफल गरेर आवश्यकता अनुसार ती कुराहरू अगाडि बढाउने कुरामा हाम्रो प्रष्ट दृष्टिकोण छ।
हामीले पनि आफ्नो पार्टीको पोजिसन उहाँलाई बताएका छौँ कि यो संविधान संशोधन विधेयकमा हामीहरूको नैतिक प्रतिबद्धता पहिले नै कायम रहिसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो बारेमा हामी पार्टीमा छलफल गर्छौँ।
छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले तीन दलको बैठकमा उठेका विषयहरूबारे पनि राप्रपा अध्यक्ष थापासँग कुरा गर्नुभएको थियो।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारुढ दलले संसदमा अघि बढाएको संशोधन विधेयक कुनै पनि हालतमा पारित नहुने बताउनु भएको छ। राजधानीमा आज अखिल नेपाल महिला संघले आयोजना गरेको साहना प्रधानको 90औं जन्म जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संसद टेबल भएको संशोधन विधेयक राष्ट्र र जनताको पक्षमा नभएको भन्दै त्यसलाई पारित हुन नदिने बताउनु भएको हो।
राष्ट्रियताको उद्देश्य, लोकतन्त्रको उद्देश्य, सामाजिक न्याय र समानताको उद्देश्य, सामाजिक सद्भाव र राष्ट्रिय एकताको उद्देश्य र समृद्धिका उद्देश्य, यी पाँचवटा उद्देश्यमा नेकपा एमाले बहुत स्पष्ट छ र दृढताका साथ अगाडि बढ्छ, एकदम दृढता छ। यो संविधान संशोधनको तमासा जुन छ नि, तमासा, यो तमासा अथवा यस्ता कुनै पनि तमासा यी पाँचवटा उद्देश्यका हितका प्रतिकूल हुने गरी एमाले हुन दिँदैन।
संसदमा दर्ता भएको संशोधन विधेयकले पहाड र तराईलाई विभाजन गर्ने र साम्प्रदायिक समाजमा र पहाड विभाजन गर्ने सामाजिक सम्प्रदायमाथि विखण्डन ल्याउने अध्यक्ष ओलीको भनाइ छ। कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई गाडी खरिद प्रक्रियासँग जोडेकोमा विरोध गर्नुभएको छ। सरकारले गाडी खरिद गरी राष्ट्रपतिलाई उपलब्ध गराइदिने भएकाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई गाडी खरिदसँग जोड्नु आवश्यक नभएको भनी अध्यक्ष ओलीको भनाइ छ। कार्यक्रममा महिला नेतृहरूले साहना प्रधानको राजनैतिक र सामाजिक योगदानबारे चर्चा गरेका थिए। सरकारले प्रतिनिधि सभा निर्वाचनमा कम्तीमा 3% मत र प्रत्यक्ष निर्वाचनमा 1 सिट तथा प्रदेश सभामा 1.5% मत प्राप्त गर्ने दललाई मात्र समानुपातिक तर्फको सीट पाउने व्यवस्था प्रस्ताव गर्दै निर्वाचन सम्बन्धित दुईवटा विधेयक संसदमा दर्ता गरेको छ। निर्वाचन आयोगले असार मसान्तभित्र निर्वाचन कानून चाहिने बताइरहेका बेला सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन विधेयक संसद सचिवालयमा दर्ता गरेको हो। विधेयकमा मतदातालाई सबै उम्मेद्वार अस्वीकार गर्ने अधिकार दिने प्रस्ताव समेत गरिएको छ। मत बराबर भएमा गोला प्रथाद्वारा विजयी घोषणा गर्ने प्रस्ताव दुवै विधेयकमा छ। समानुपातिकतर्फ सीट प्राप्त गर्ने दलले समानुपातिक तथा समावेशी सिद्धान्तका आधारमा निश्चित वर्ग, क्षेत्र र लिङ्गको प्रतिनिधि चयन गर्नुपर्ने अनिवार्य प्रस्ताव गरिएको छ। प्रदेश सभाको उम्मेद्वार बन्नका लागि मतदाता नामावली भएकै स्थानमा जानुपर्ने हुन्छ। नयाँ व्यवस्था अनुसार केन्द्रीय संसदको तल्लो सदन प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 जना र 110 जना समानुपातिक गरी 275 सदस्य चुनिनेछन्। आगामी माघ 7 गतेभित्र प्रदेश सभा र प्रतिनिधि सभा सहित सबै तहको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। दुवै निर्वाचनको मिति निर्वाचन आयोगको सुझावका आधारमा सरकारले तोक्ने प्रावधान छ। यी विधेयक संसदबाट पारित भएपछि निर्वाचन आयोगलाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रक्रिया अघि बढाउन बाटो खुल्नेछ। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक भने सरकारले अघि बढाएको छैन। प्रदेश सभापछि राष्ट्रिय सभाको निर्वाचन गरेर मात्र प्रतिनिधि सभाको चुनाव हुने व्यवस्था रहेको छ। लगानी बोर्डले काठमाडौँ उपत्यकाका सबै नगरपालिकाको फोहोर दीर्घकालीन रूपमा व्यवस्थापन गर्नका लागि काठमाडौँ उपत्यका एकीकृत फोहोर मैला व्यवस्थापन आयोजना बनाउने पहल सुरु गरेको छ। महानगर तथा नगरपालिकाका जनप्रतिनिधि र कार्यकारी अधिकृतहरूसँगको छलफलमा बोर्डले निजी सरकारी साझेदारीमा आयोजना अगाडि बढाउने जनाएको हो। उपत्यकाका घर, सड़क, कल कारखानाबाट निस्कने फोहोरलाई व्यवस्थापन गर्न आयोजनाले फोहोर संकलन, ढुवानी प्रशोधन र विसर्जनको व्यवस्था गर्ने जनाएको छ।
फोहोर भन्ने कुरो खास गरी नगरपालिकाको प्रपर्टी हो। त्यसले गर्दा अहिले नगरपालिकाको जनप्रतिनिधिहरू आउनु भएको परिप्रेक्ष्यमा नगरसभाको चाहिँ सबै नगरसभाको चाहिँ कन्करेन्स पनि त्यो पब्लिकबाट लिने, घर परिवारबाट लिने फीको सन्दर्भमा कन्करेन्स पनि आवश्यक पर्ने भएकोले हामीले उहाँहरू सबैको कन्करेन्सको लागि स्थानीय विकास तथा सङ्घीय मामिला सम्बन्धी मन्त्रालयबाट चाहिँ फिडब्याक पनि मागिसकेका छौँ।
आयोजना अनुसार सरकारले टेकुको संकलन केन्द्र र बञ्चरे डाँडामा 400 रोपनी जग्गा अधिग्रहण र पुनर्स्थापना गर्नेछ भने निजी क्षेत्रले फोहोर संकलन, प्रशोधन, मानव संसाधन व्यवस्थापन र ल्यान्डफिल साइटको विकास र व्यवस्थापन गर्नेछ। फोहोरबाट ऊर्जा निकाल्ने सचेतना तथा फोहोरको पृथकीकरण गर्नुका साथै प्रति परिवार न्यूनतम शुल्क असुल गर्ने जनाइएको छ। किर्तिपुर बाहेक काठमाडौँका महानगर र नगरपालिका का एउटा कम्पनीले सम्झौता गर्ने र किर्तिपुर सहित ललितपुर र भक्तपुरका सबै महानगर नगरपालिकाले दोस्रो कम्पनीसँग सम्झौता गरी आयोजना सञ्चालन गर्ने जनाइएको छ। ती निजी कम्पनीबाट संकलित फोहोर मध्ये प्रशोधन पश्चात 20% मात्र ल्यान्डफिलमा फ्याँकिने उल्लेख गरिएको छ। आयोजनाले जनशक्ति तथा बजेट घटाउनुका साथै नगर क्षेत्रको सफाईलाई समेत तदारुकताका साथ अघि बढाउने नगर प्रतिनिधिहरूले विश्वास गरेका छन्।
हामीले आज काठमाडौँ उपत्यकाका बासिन्दालाई सोधेका थियौं, उपत्यकाको फोहोर कसले कसरी व्यवस्थापन गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
स्थानीयबाटै समाधान हुनुपर्ने हो, बाहिरको व्यक्तिबाट आएर समाधान गर्ने चाहिँ होइन। स्थानीय जनता र सरकारले नै समाधान गर्नुपर्छ।
कसले भन्दा आफू हामी व्यक्तिगतै गर्नुपर्छ, गर्नु चाहिँ समाज व्यक्तिगत होइन, सबैजनाले गर्नुपर्छ यो चाहिँ।
अहिलेसम्म चाहिँ अब सबै नगरपालिकाले हेरिरहेछ, महानगरपालिका अन्तर्गत भइरहेछ। यसको लागि चाहिँ उहाँहरूले पनि अब टाइममा चाहिँ फोहोर लिन आउनु भएको छैन होइन।
त्यो त राज्यले गर्नुपर्ने हो नि त। एक त फेरि अहिले नगरपालिकाले सबै व्यवस्था मिलाउँछु भनेको थियो होइन, अब त्यो उनीहरूले चाहिँ गर्नुपर्ने हो।
सरकारले गरेर त हुँदैन, यो एउटा चाहिँ निजी कम्पनी स्थापना गरेर गर्यो भने बरु उसले चाहिँ अलिकति उसको चाहिँ लाभदायक स्थितिमा पनि हुन्छ होइन। त्यो गर्यो भने राम्रोसँग हुन्छ।
स्थानीय निकायकै हो होइन। अब यसमा स्थानीय यहाँका सङ्घ संस्थाहरूले पनि सहयोगी भूमिका त खेल्नै पर्छ। सर्वसाधारणले पनि आफूले फोहोर यहाँ जसले यहाँ फोहोर गर्छ उनीहरूले पनि अलिकति सचेत भएर व्यवस्थापनमा चाहिँ केही न केही आफ्नो भूमिका त निभाउनै पर्छ।
दिनभरि व्यापार गरेर अनि बेलुका चाहिँ सबै रोड रोडमा फालेर हिँड्छन्। अब उनीहरूले बेसी सुधार गर्नुपर्ने हुन्छ। अब बाटोमा हिँड्ने मान्छेले सुधार गर्ने कुरा त हुँदैन।
सरकारले चाहिँ कहाँ गरेर हुन्छ, के गरेर हुन्छ, यसको चाहिँ नि यो फोहोर फ्याल्ने ठाउँ चाहिँ खोज्न पर्यो। अब भनौँ न मान्छेहरूलाई यो दुर्गन्ध भएर स्वास्थ्यमा हानि पुर्याउने काम चाहिँ गर्न भएन।
सम्बन्धित निकायले ठाउँ ठाउँमा फोहोर व्यवस्थापन गर्ने एउटा भाँडा चाहे त्यस्तो भनौँ न एउटा स्पेसिफिक ठाउँ चाहिँ तोकिदिनु पर्ने हुन्छ।
आफू घरमा वेस्ट प्रडक्टहरू जति म्यानेज गर्न सक्छ त्यो गर्यो भनेदेखि सायद अब बाहिर रोडहरूमा त्यति फोहोरहरू नहोला। पर्सनल लेभलदेखि स्टार्ट गर्यो भनेदेखि मात्रै हुन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजधानीको ट्राफिक व्यवस्थापन सहज बनाउन के गर्नु पर्ला? ए सडक स्तरमा सुधार, बी ट्राफिक प्रहरीको संख्या थप्ने र सी चालक अनुशासित बन। तपाईले गर्नुभएका एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सडक स्तरमा सुधारमा 45%, बी ट्राफिक प्रहरीको संख्या थप्नेमा 35% र सी चालक अनुशासित बनमा 20% मत। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सहरी क्षेत्रको फोहोर व्यवस्थापन कसरी गर्नु पर्ला? ए फोहोर संकलन नियमित गर्ने, बी ल्यान्डफिल साइट व्यवस्थित गर्ने र सी निजी क्षेत्रलाई पनि संलग्न गराउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा राष्ट्रिय मानव अधिकार आयोगले कारबाहीका लागि गरेका सिफारिसमध्ये सरकारले न्यून संख्यामा मात्रै कार्यान्वयन गरेको छ। आफूले गरेको कारबाहीको सिफारिसलाई सरकारले महत्व नै नदिएको आयोगको बुझाइ छ।
मंगलबार संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिमा राष्ट्रिय मानवाधिकार आयोगले आफ्ना सिफारिस सरकारले मुस्किलले 14% मात्रै पूर्ण कार्यान्वयन गरेको बताइरहँदा मुलुकको मानव अधिकारको अवस्था प्रस्टिएको थियो।
त्यो 14% पनि क्षतिपूर्तिको मात्रै सिफारिस हो र कुनै मुद्दा दायरको सिफारिस चाहिँ अहिलेसम्म भएको छैन।
द्वन्द्वकालका केही मुद्दासहित आयोगले अहिलेसम्म कारबाहीका लागि 931वटा मुद्दाको सिफारिस गरेको छ। यसमध्ये सरकारले 14% पूर्ण कार्यान्वयन र 38% आंशिक कार्यान्वयन गरेको छ। यसमध्ये क्षतिपूर्ति दिने विषयमा बढी कार्यान्वयन गरे पनि कारबाहीमा भने कार्यान्वयनको नतिजा न्यून छ। कानून तहत त्यस्तो सिफारिस कार्यान्वयन नगर्ने पदाधिकारीलाई कालो सूचीमा राख्ने अधिकार दिए पनि यसमा आयोग चुकेको छ।
अब उनीहरूको नाम सार्वजनिक गर्न सक्ने भन्ने अधिकार हो। त्यसलाई पत्रकार साथीहरूले कालो सूची पनि भन्नुभयो, तर हामी नाम सार्वजनिकरण भन्छौँ। त्यो सार्वजनिकरण गर्ने, त्यसको लागि अब हामी पहल गर्ने भनेर हामीले 1-1.5 वर्ष अगाडि नै निर्णय गरिसकेका हो।
संसदीय समितिले पनि सरकारले मानव अधिकारको विषयलाई महत्व नदिएकाले पहिलो पटक संसदमा विषय प्रवेश गराउनु परेको बताएको छ।
मानव अधिकारको विषयमा सम्बन्धित अधिकारीहरू, सम्बन्धित सरकार चाहिँ गम्भीर छैन। त्यसै कारणले यो संसदमा अहिलेसम्म नउठिराखेको विषय हो। अब यो पहिलो पटक संसदमा यो कुरो उठिराखेको छ।
आयोगले राष्ट्रपतिलाई वार्षिक प्रतिवेदन बुझाएपछि सरकार मार्फत संसदमा छलफल गराउने संवैधानिक व्यवस्था छ। तर 2063 साल यता सरकारले प्रतिवेदन छलफलका लागि संसदमा पठाएको थिएन। प्रतिवेदनमाथिको गहन छलफल संसदमा हुने अवस्थामा मात्रै मानव अधिकार उल्लङ्घनका दोषीलाई कारवाही गर्न दबाव पर्ने आशा गर्न सकिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा किशोर पौडेल, काठमाडौँ।
सशस्त्र द्वन्द्वमा आफन्त गुमाएका र बेपत्ता पारिएका रोल्पाका आफन्तहरूले अन्तिम किस्ताको राहत रकम पाउन थालेका छन्। पूरा राहत रकम नपाएका पीडितहरूले अन्तिम किस्ता बापतको 5 लाख लामो समयपछि बुझ्न पाएका हुन्।
सशस्त्र द्वन्द्वका कारण मृत्यु तथा बेपत्ता पारिएकाहरूका परिवारलाई सरकारले दिने भनेको 10 लाख रुपैयाँ राहतको अन्तिम किस्ता रोल्पामा वितरण सुरु भएको छ। यसअघि सरकारले पटक पटक गरी 5 लाख रुपैयाँ वितरण गरिसकेको छ। बेपत्ता पारिएका आफन्तको खोजी गरिदिन पीडित परिवारले आग्रह गरेका छन्। राहत पाएका आफन्तले सरकारले आफूहरूलाई रोजगार र निशुल्क उच्च शिक्षाको व्यवस्था गरिदिनु पर्ने माग गरेका छन्।
16 वर्षको केटो पढ्न स्कुलबाट गएको हेर्नुहोस् र द्वन्द्वको कालमा उसको त्यस्तै अकालै घटना भयो। त्यसैको लागि अब के त्यसो खुन।
सानातिना रोजगारहरू भयो, घरका एकजना परिवारलाई केही चाहिँ नि रोजगार चाहिँ पाइन्छ कि भन्ने त्यो आशा छ के।
द्वन्द्व पीडितहरूलाई राहत रकम वितरणका लागि यो वर्ष 46 करोड 95 लाख रुपैयाँ बजेट प्राप्त भएको जिल्ला प्रशासन कार्यालय रोल्पाले जनाएको छ। सशस्त्र द्वन्द्वका क्रममा रोल्पाका 902 सर्वसाधारण र 44 सेना प्रहरीले ज्यान गुमाएका थिए भने 33 जना बेपत्ता छन्। द्वन्द्वका क्रममा विस्थापित भएकाहरूले भने अहिलेसम्म राहत पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
चुरे वन विनाशको प्रत्यक्ष असर जनजीवनमा पर्न थालेपछि धनुषाको चुरे क्षेत्रमा वृक्षारोपण थालिएको छ। एक सातामा विभिन्न प्रजातिका 15,000 भन्दा बढी बिरुवा रोपिएको छ। सेनाको अगुवाईमा भएको वृक्षारोपणमा विद्यार्थी, विभिन्न संघ संस्थाका प्रतिनिधि र स्थानीय सहभागी भएका छन्।
वन कर्मचारी र तस्करहरूको मिलोमतोका कारण वन फडानी भई उजाड बनेको धनुषाको चुरे क्षेत्रमा नेपाली सेनाको अगुवाईमा वृक्षारोपण थालिएको छ। जैविक विविधताले भरिपूर्ण मानिने चुरे क्षेत्रलाई हराभरा बनाउन बिरुवा रोप्न थालेको नेपाली सेनाले जनाएको छ।
पानीको मूल सुक्नु, अनावृष्टि, अतिवृष्टि, तापक्रममा आएको असामान्य उतार चढाव, जङ्गली जनावर तथा तिनको वासस्थान लोप हुँदै जानुले सिङ्गो इकोसिस्टमलाई नै धराशायी बन्न पुगेको अहिलेको अवस्थामा यस अभियानले चुरे क्षेत्रको वन तथा पर्यावरण जोगाई राख्ने केही हदसम्म सहयोग हुने जाने देखिन्छ।
गणेशमान चारनाथ नगरपालिकामा रहेका चारनाथ खोला क्षेत्रको झण्डै 15 बिघा जमिनमा 6 दिनभित्र विभिन्न प्रजातिका 15,000 भन्दा बढी बिरुवा रोपिएको छ। चुरेको उजाड क्षेत्रमा थप बिरुवा रोप्ने जनाइएको छ। बिरुवा रोप्न स्कुलका विद्यार्थीदेखि विभिन्न संघ संस्थाका प्रतिनिधिका साथै सर्वसाधारणको समेत उत्साहजनक सहभागिता देखिन्थ्यो। वृक्षारोपणमा सहभागी भएका स्थानीयले रोपिएका बिरुवा संरक्षणका लागि पनि ठोस उपाय अपनाउनु पर्ने बताएका छन्।
नेपाली सेना पनि यहाँ साथ सहयोग हुन्छ, पब्लिकले पनि साथ सहयोग हुन्छ, हामी आम पब्लिकले पनि यसलाई सहयोग गरिरहेको हुन्छ। तर यहाँ एकजना हेरालु व्यक्ति नभएसम्म नि यो बिरुवा आज लगाइयो, उद्घाटन गरियो, समापन गरियो, यसैमा।
दिगोपनाको लागि आवश्यक हो कि यहाँ संरक्षण हुनुपर्दछ, तब मात्रै सम्वर्धन हुन्छ।
धनुषाको 880 हेक्टर भन्दा बढी चुरे क्षेत्र अतिक्रमण गरी 1300 भन्दा बढी घर परिवार वर्षौंदेखि बसोबास गर्दै आएका छन्। धनुषाको चुरे क्षेत्रमा मात्रै 1300 हेक्टर भन्दा बढी जमिन वृक्षारोपण योग्य रहेको छ।
स्रोत साधनलाई परिचालन गरेर अतिक्रमण हटाएर त्यसमा वृक्षारोपण पनि हामी सँगै गर्दै जान्छौँ र त्यो भएसम्मको उसलाई हामीले स्थानीयवासीलाई उत्प्रेरणा जगाएर हुन्छ वा प्रशासनिक गतिविधिबाट।
चुरे संरक्षणका लागि अभियानकै रूपमा यस्ता कार्यक्रम सञ्चालन गरिए चुरे हराभरा हुने मात्र नभई तराईको उर्वर जमिन मरुभूमि हुनबाट समेत बच्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेराम्यान वृखेश यादवका साथ अनिल मिश्र, धनुषा।
केही दिन अघि खाँडो खोलामा आएको बाढीले तिलाठी कोइलाडी गाउँपालिकाको तिलाठीमा भत्काएको तटबन्ध मर्मत नहुँदा थप 3 दर्जन घर डुबानमा परेका छन्। बाढी आएको र तटबन्ध भत्काएको 11 दिन बितिसक्दा पनि खाँडो खोलामा भत्किएको तटबन्धको मर्मत नहुँदा तिलाठीका पूर्वी र उत्तरी भागका थप 3 दर्जन बढी घर डुबानमा परेका छन्। बाढीले स्थानीयहरूको जीवनयापन कष्टकर बन्दै गएको छ। यसैबीच बाढी पीडितहरूलाई विभिन्न संघ संस्थाले राहत वितरण गरेका छन्। पीडितहरूले भने आफूहरूलाई राहत भन्दा खाँडो खोलाको तटबन्ध निर्माण गरिदिन आग्रह गरेका छन्।
धादिङको पृथ्वी र कालु पाण्डे राजमार्गमा दुर्घटना न्यूनीकरणका लागि न्यारो मिरर राख्न सुरु गरिएको छ। घुम्तीमा विपरीत तर्फबाट आउने सवारी साधन टाढैबाट देखिन सक्ने मिरर राख्न थालिएको हो। पछिल्लो समय राजमार्गका ठूला घुम्तीमा सवारी दुर्घटना बढेकाले मिरर राख्न थालिएको सड़क साइड कार्यालय गजुरीले जनाएको छ। साँगुरो घुम्तीहरूमा सवारी साधन नदेख्दा दैनिक दुर्घटना हुने गरेको ट्राफिक प्रहरीले जनाएको छ। न्यारो मिरर राखिएपछि सवारी दुर्घटनामा कमी आउने ट्राफिक प्रहरीले बताएका छन्। पृथ्वी राजमार्गको गजुरीदेखि मुगलेनसम्म 15 र मलेखुदेखि धादिङ बेसीसम्मको कालु पाण्डे राजमार्गमा 5वटा न्यारो मिरर राखिएको छ।
बझाङको जय पृथ्वी राजमार्ग हिजोदेखि पहिरोले अवरुद्ध भएको छ। अविरल वर्षाले बागथला चैनपुर सड़क खण्डको बजुवा बगर, देउरा, नारुगौडा, खोलामोरा, तमेलभिर, सुबेदा, राउडी लगायतका स्थानमा पहिरो जाँदा यातायात बन्द भएको हो। पहिरोसँगै जयपृथ्वी नगरपालिकामा पर्ने तमेलभिरमा सड़क भाँसिएको स्थानीय प्रशासनले जनाएको छ। यातायात अवरुद्ध भएपछि स्थानीय समस्यामा परेका छन्। उता मुगुको कर्णाली राजमार्ग अन्तर्गत गमगढी नागमा सड़क खण्डमा पनि भारी वर्षाका कारण एक सातादेखि समस्या देखिएको छ। गमगढी नागमा सड़क खण्डको विभिन्न स्थानमा पहिरो गएपछि सड़क अवरुद्ध भएको हो। पहिरो नगएका स्थानमा पनि सड़क हिलाम्य भएपछि सवारी साधन रोकिएका छन्। सड़क अवरुद्ध भएपछि सुर्खेत नेपालगंजबाट सामान सहित मुगु गएका मालवाहक गाडी बाटोमै अलपत्र परेका छन्। सवारी साधन नचल्दा स्थानीयको जनजीवन प्रभावित बनेको छ। सड़क खुलाउन डोजरले पहिरो पन्छाउने काम गरिरहेको सड़क डिभिजन कार्यालय जुम्लाले जनाएको छ। 2069 देखि सञ्चालनमा आएको गमगढी नागमा सड़क खण्ड कालोपत्री नहुँदा हिमपात र वर्षातका बेला अवरुद्ध हुने गरेको छ। पाल्पाको तानसेन झडेवा सड़क अन्तर्गत तिनाउ खोलामा जीपसहित बेपत्ता 4 यात्रु अझै फेला परेका छैनन्। अविरल वर्षासँगै आएको बाढीले बगाएको जीप 15 मिटर तल भेटिए पनि बेपत्ता यात्रु अझै फेला परेका छैनन्। बेपत्ताहरूको खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको।
स्थानीय जनताको पहलमा गाडीलाई चाहिँ टुचनद्वारा एक्साभेटरको प्रयोग गरेर गाडी चाहिँ उद्धार गर्न सकियो र गाडीमा रहेका सवार गरेका मान्छेहरूको चाहिँ अहिलेसम्म पत्तो लागेको छैन। खोजी कार्य चाहिँ तीव्र रूपमा जारी छ।
लु 1 ज 1217 नम्बरको जीप सोमबार बिहान बगाउँदा तानसेन नगरपालिका 1 की उषा श्रेष्ठ, माथागढी गाउँपालिका 1 चिदीपानी घर भई जिल्ला वन कार्यालयमा कार्यरत तिलवीर गाहा र जिल्ला कृषि विकास कार्यालयमा कार्यरत उहाँकी श्रीमती माया गाहा साथै बगनास काली गाउँपालिका 3 नयन रत मलेसका पदम बहादुर कुँवर मगर बेपत्ता भएका हुन्। यस्तै 3 दिनदेखि परेको अविरल वर्षाले पाल्पाको अन्न भण्डार माडीफाँट डुबानमा परेको छ। 1000 रोपनी भन्दा बढी धान खेत डुबानमा परेको जिल्ला कृषि कार्यालय पाल्पाले जनाएको छ। अविरल वर्षाले पाल्पाका बाँसटारी तेलघा प्रवास क्षेत्रको 200 रोपनी भन्दा बढी धान खेत डुबानमा परेको हो। भूकम्प पीड़ितहरूको आवास निर्माणका लागि अनुदान सम्झौता शुरू भएको 16 महिनापछि काभ्रेमा तेस्रो किस्ता वितरण शुरू भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आज काभ्रेको भुम्लु गाउँपालिकाका 15 भूकम्प पीड़ित परिवारलाई तेस्रो किस्ता बापतको अनुदान रकम वितरण गरेको हो। जिल्लास्थित सरकारी अधिकारीका साथै स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिमा मापदण्ड बमोजिमका घर निर्माण पूरा गरेका भूकम्प पीड़ितहरूलाई तेस्रो किस्ताको रकम वितरण गरिएको हो। आजै भुम्लुका 19 घर परिवारलाई दोस्रो किस्ता अनुदान रकम समेत वितरण गरिएको छ। बेला भएको छ अर्थ र विकास समाचारको। राजधानीमा देखिएको सवारी आवागमनलाई व्यवस्थित गर्न यातायात व्यवस्था विभागले भोलिबाट बिहान र बेलुकी पख चक्रपथमा समेत मालवाहक ट्रक चलाउन रोक लगाएको छ। बिहान 8:30 बजेबाट 10:30 बजेसम्म र दिउँसो 3:30 देखि 6:30 बजेसम्मका लागि रोक लगाइएको हो। निश्चित समयका लागि ट्रक चलाउन रोक लगाउनु अघि विभागले ट्रक व्यवसायीसँग छलफल समेत गरेको थियो।
रोक लगायो भने रिङ रोडमा देखिएको जाम केही समयका लागि अन्त्य हुने कारणले हामी व्यवसायीहरूसँग छलफल गरेका छौँ। र
विभागले काठमाडौँ उपत्यकामा देखिएको ट्राफिक समस्या समाधान गर्न आउँदो साउन 1 गतेबाट सार्वजनिक सवारी साधनलाई दिँदै आएको रुट इजाजतलाई समेत पुनरावलोकन गर्ने भएको छ। अहिले कायम रहेका 200 बढी रुटलाई समायोजन गरी 66 वटामा कायम गरिने पनि जनाइएको छ। ठूला सड़कमा ठूला सवारी, साना र मझौला सड़कमा मझौला र साना सवारी चल्नेछन्। अहिले चलाइएका पुराना गाडीले पनि नयाँ रुट पाउनेछन्।
पछि रुट इजाजत जारी गर्दा नयाँ रुटहरूमा मात्रै इजाजत जारी गर्छौँ। जस्तै काठमाडौँको बस माइती घरबाट सूर्यविनायकसम्म जाने ठाउँमा तपाईँको ठुला सवारी साधनहरू पनि त्यहीँ गुडेको छ, सफा टेम्पो पनि त्यहीँ गुडेको छ। त्यस्तो ठाउँमा ठुला सवारी साधनहरूले मात्रै इजाजत पाउँछन् भने दोस्रो तहका रुटमा मझौला खालका सवारी साधनले इजाजत पाउँछन्। तेस्रो अर्थात् टर्सरी टाइपका रुटहरूमा साना सवारी साधनले इजाजत पाउँछन्। सवारी साधनको साइज जत्रो छ, रोडको साइज जत्रो छ, त्यसै अनुसार इजाजत दिइन्छ।
रिरुटको व्यवस्था र कार्यालय समयमा मालवाहक गाडीलाई चक्रपथमा समेत चलाउन रोक्ने निर्णयले समस्या समाधान हुने सरकारी अधिकारीहरूको विश्वास छ। राजधानीको ट्राफिक समस्या समाधानमा सरकारले चासो नदिएको भन्ने गुनासो आएपछि न्यूनीकरणका काम थालिएको हो। थानकोटदेखि रत्नपार्क, कलङ्की, कोटेश्वर, कोटेश्वर लोकन्थली, गौशाला चाबहिल, चाबहिल जोरपाटी, महाराजगञ्ज, नयाँ बस पार्क र रिङ रोड लगायतका क्षेत्रमा घण्टौं सवारी जाम हुने गरेको छ। खानेपानी संस्थान, सडक विभाग, विद्युत प्राधिकरण र यातायात व्यवस्था विभागबीच समन्वय नहुँदा सवारी व्यवस्थापनमा समस्या भएको ट्राफिक प्रहरीले बताउँदै आएको छ। सवारी व्यवस्थापन नहुँदा राजधानीमा बस्ने करिब 30 लाख बढी नागरिकले दैनिक शास्ति बेहोर्नु परिरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघले मौद्रिक नीति सकारात्मक रहेको भन्दै स्वागत गरेको छ। महासंघले आज प्रेस विज्ञप्ति जारी गरी वाणिज्य बैंकहरूले 2075 असारसम्ममा कुल कर्जाको न्यूनतम 25% कर्जा अनिवार्य रूपमा प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था सकारात्मक भएको बताएको हो। यस्तै 20 अर्ब रुपैयाँको पुनर्कर्जा कोष स्थापना भए निजी क्षेत्रले अधिकतम फाइदा लिन सक्ने महासंघको भनाइ छ। जलविद्युत, कृषि, पर्यटन, निर्यात, साना एवं मझौला उद्योग, औषधि उत्पादन, सिमेन्ट, गार्मेन्ट लगायतका उत्पादनशील क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा परिभाषित गर्नु स्वागत योग्य भएको उल्लेख गरिएको छ।
संघीय संरचना अनुसार स्थानीय तहसम्म सेवा पुर्याउन पशुपक्षी मन्त्रालयले गृह कार्य सुरु गरेको छ। सेवा तथा कर्मचारी व्यवस्थापनको स्वरूप तयार गर्न पशुपक्षी मन्त्रालयले छलफल समेत गरेको छ। काभ्रेमा आज सम्पन्न दुई दिने छलफलमा मन्त्रालयले स्थानीय तहमा सेवालाई प्रभावकारी बनाउन काजमा कर्मचारी व्यवस्थापन गरेको जनाएको छ।
भनेको स्थानीय तह र प्रदेशमा हुने भएको हुनाले हाम्रो स्ट्रक्चर पनि त्यहाँ बलियो बनाउने, कर्मचारीको उपस्थिति पनि त्यहाँ बलियो बनाउने स्वरूप हाम्रो पशुपन्छी विकास मन्त्रालयको हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ।
संरचना अनुकूल सेवा विस्तारका लागि मन्त्रालयले विज्ञहरूको सहभागितामा छलफल गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको दक्षिणी राज्य मिसिसिपीमा एउटा सैनिक विमान दुर्घटना हुँदा त्यसमा सवार 16 जनाको मृत्यु भएको छ। मिसिसिपी राज्यको राजधानी ज्याक्सन भन्दा 160 किलोमिटर उत्तरमा पर्ने ले फ्लोरे भन्ने स्थानमा सो दुर्घटना भएको बताइएको छ। मृतक अमेरिकी नौसैनिक भएको सैनिक अधिकारीले जानकारी दिएका छन्। दुर्घटनाको कारणबारे भने अझै कुनै जानकारी दिइएको छैन। संविधानले मुलुकभित्र प्रचलित मातृभाषाहरूको संरक्षण र विकासको प्रत्याभूत गरेको छ। यही उद्देश्यले भाषा आयोगको समेत गठन भयो, तर 10 महिना बितिसक्दा पनि आयोगले पूर्णता भने अझै पाउन सकेको छैन।
सरकारले संवैधानिक निकायका रूपमा भाषा आयोग गठन गर्ने जुन तत्परता देखायो, त्यही रूपमा यसलाई पूर्णता दिन भने आनाकानी गरिरहेको छ। सचिव लवदेव अवस्थीले अध्यक्ष बनाएको 10 महिना पुग्दा समेत हरेक प्रदेशबाट एकजनाको प्रतिनिधित्व हुने 7 सदस्यको नियुक्ति हुन भने सकेको छैन। त्यसो त आयोगले विज्ञ समूह गठन गरी देशभरका भाषाहरूको अवस्थाबारे जानकारी लिने काम त गरिरहेको छ।
पूर्णता नपाउँदाखेरि बहसको विस्तृत रूपमा त्यति गहन चिन्तन छलफल भएन। त्यो कुरा चाहिँ सदस्यहरू भइदिया भए त्यो सम्भव हुन्थ्यो। अहिले तत्काललाई एउटा अर्थमा चाहिँ जुन किसिमले मैले आफ्नो काम सुरु गरिरहेको छु त्यो रिक्तता नरहोस् भन्ने मात्रै हो, तर त्यसले चाहिँ जुन पूर्णता हो त्यो पाएको छैन।
संवैधानिक व्यवस्था अनुसार सरकारी कामकाजको भाषा निर्धारण गर्ने र भाषाहरूको संरक्षण र विकासका लागि रणनीति अपनाउने, मातृभाषाको प्रयोगका लागि सरकारलाई सिफारिस गर्ने जिम्मेवारी आयोगले पाएको छ। तर स्थानीय तहमा प्रयोग हुने भाषाको सम्बोधन र प्रयोग बेगर संविधान र संहिता कार्यान्वयनले पूर्णता नपाउने आयोगको ठहर छ।
भाषाको जगमा चाहिँ संविधानको कार्यान्वयन र संहिताको उठान हुन्छ। अब संहिताको प्रयोग र विस्तार बेगर चाहिँ यी कुरा अपूर्ण रहने भएको भएर नै यो अहिलेको हिसाबले भाषाको सम्बोधन नभएसम्म हाम्रो संहिताले पूर्णता पाउँदैन भन्ने चाहिँ यो यसको अभिष्ट हो।
आयोगले कुसुन्डा, किसान, प्रजा लगायत दर्जनभन्दा बढी भाषा लोप हुने अवस्थामा पुगेको जनाएको छ।
भाषिक विविधता र समावेशी चरित्रकै कारण मुलुकले छुट्टै पहिचान पाएकाले भाषाको संरक्षणका लागि बहसलाई देशव्यापी बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ नारायण किलम्बु, काठमाडौँ।
चीन र भारतबीच बढ्दै गएको तनाव वार्ताका माध्यमबाट समाधान गर्न दबाव दिने उद्देश्यले मानव अधिकार तथा शान्ति समाजले आज काठमाडौँ स्थित चीन र भारतीय दूतावास अगाडि धरना दिएको छ। सीमा क्षेत्रमा भइरहेको विवादित गतिविधिले दुई देशबीच तनाव बढ्दै जाँदा शान्ति समाजले युद्ध होइन शान्ति वार्ताबाट समस्या समाधान खोज्न धरना मार्फत दबाव दिएको हो। धरनामा सहभागीहरूले युद्ध कसैलाई चाहिँदैन, शान्ति मास्न पाइँदैन, चीन र भारत विचार गर, युद्ध सर्वनाश हो जस्ता नारा लगाएका थिए।
मेम्बर चन्द्रलाल दुर्गादेवी दाहाल संचार श्रमजीवी पुरस्कार 2074बाट पत्रकार उद्धव घिमिरे पुरस्कृत हुनुभएको छ। त्यसैगरी मीना श्रेष्ठ परिश्रमी महिला पत्रकार पुरस्कार 2074बाट पत्रकार बिनु तिमसिना पुरस्कृत हुनुभएको छ। संचारकर्मी संचार सहकारी संस्था लिमिटेडले आफ्नो छैटौं स्थापना दिवसका अवसरमा आज विराटनगरमा कार्यक्रम आयोजना गरी उक्त पुरस्कार प्रदान गरेको हो। मेम्बर चन्द्रलाल दुर्गादेवी दाहाल संचार श्रमजीवी पुरस्कारको राशि 21,001 रुपैयाँ छ भने मीना श्रेष्ठ परिश्रमी महिला पत्रकार पुरस्कारको राशि 10,001 रुपैयाँ रहेको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा निर्वाचनमा ल्याउनु पर्ने न्यूनतम मत थ्रेसहोल्ड, विकासमा कमिसनको खेल र बन्दको विरोध लगायतका विषयले बढी चर्चा पाए। निर्वाचनमा दलहरूले ल्याउनु पर्ने न्यूनतम मत थ्रेसहोल्ड सहितको विधेयकबारे शंका गर्दै पत्रकार हरिहर बिराई ट्वीट गर्नुहुन्छ, थ्रेसहोल्ड पास गर्न अघि बढेको कदम बार्गेनिङ गर्न खप्पिस गिरोहहरूको दबावमा फेरि पछि हट्ने त होइन। विकास निर्माणमा हुने कमिसनको खेलप्रति व्यङ्ग्य गर्दै अजय भद्र खनाल ट्वीट गर्नुहुन्छ, जुन विकासमा कमिसन धेरै आउँछ त्यस्तो विकास द्रुत गतिमा हुन्छ, त्यसपछि पैसा र सुविधा बाँड्ने विकास, रचनात्मक र उत्पादनमूलक विकास पुछारमा। देश र जनतालाई दुःख हुने बन्द सधैँको लागि बन्द गर्नुपर्छ भन्दै टिबीएन फेसबुकमा लेख्नुहुन्छ, बन्द सदाको लागि बन्द हुनुपर्छ नेपालमा। आफ्नो राजनीति एजेन्डा निमुखा जनतालाई दुःख दिएर होइन, जनताको मन जितेर लिन सकिन्छ। फरक प्रसंगमा शिक्षाविद मनप्रसाद वागले ट्वीट गर्नुहुन्छ, पञ्चायती शैलीमा शिक्षा मन्त्रालय छनौट भएका 167 नमुना विद्यालयको सूची वेबसाइटबाट हटाउने आदेश। र अनिल गिरीले ट्विटरमा नारायण शर्माले खिच्नु भएको किसानहरूको फोटो पोस्ट गर्नु भएको छ।
एएफसी अन्डर 23 च्याम्पियनसिप क्वालिफायर्सको तयारीमा रहेको नेपाली 23 वर्ष मुनिको टिमले बंगलादेश युवा टिम विरुद्धको मैत्रीपूर्ण खेलमा 1-0 गोलको जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा नेपालको जितमा विमल घरती मगरको एकमात्र गोल निर्णायक बन्यो। पाहुना टिम बंगलादेशले नेपाल विरुद्ध 7औं मिनटमा राम्रो आक्रमण बुनेको थियो, तर उसको प्रयासलाई नेपाली गोलकिपर एलन नेउपानेले बचाए। 18औं मिनटमा सुनिल बलको प्रहारलाई बंगलादेशी गोलकिपरले बचाए। त्यसको 2 मिनटपछि नेपालले खेलमा अग्रता बनायो। अञ्जन विष्टको पासलाई विमल घरती मगरले उत्कृष्ट फिनिस गर्दै टिमलाई अग्रता दिलाए। 24औं मिनटमा विमलले नै प्रहार गरेको बललाई बंगलादेशी गोलकिपरले बचाएका थिए। 31औं मिनटमा विमल चोटग्रस्त हुँदै मैदान बाहिरिएका थिए। त्यसअघि उनको सशक्त प्रहारलाई विपक्षी गोलकिपरले बचाए। विमललाई विश्वास श्रेष्ठले रिप्लेस गरे भने नेपालको कप्तानी अनन्त तामाङले सम्हालेका थिए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको नेपालले दोस्रो हाफमा पनि खेल आफ्नो नियन्त्रणमा राख्यो। 57 मिनटमा सुमन लामाले गरेको प्रयासमा बंगलादेशी गोलकिपर पुनः बाधक बने। 64औं मिनटमा अञ्जन विष्टको प्रहार पोस्ट नजिकैबाट बाहिरिँदा दर्शक चुकचुकाउन पुगे। 78औं मिनटमा विश्वास श्रेष्ठको पासमा सुनिल बलले गरेको प्रहार सही दिशा लिन सकेन। खेलको अन्तिम 10 मिनटमा बंगलादेशी टिमले खेलमा फर्कन निकै दबाव दिए पनि पाएको मौकालाई सदुपयोग गर्न सकेन। इन्जुरी समयमा विश्वास श्रेष्ठले डिबक्समा पाएको बललाई पोस्टमा प्रहार गर्न नसक्दा नेपालले दोस्रो गोल गर्ने उत्कृष्ट मौका गुमाए। त्यसपछि पहुना टिम खेलमा फर्कन सकेन र विमलको एकमात्र गोल नेपाललाई जित दिलाउने पर्याप्त बन्यो। नेपाली टिमका प्रशिक्षक राजु काजी साक्यले नतिजाप्रति सन्तुष्टि जनाउँदै मैत्रीपूर्ण खेल अलि ढिलो भएको प्रतिक्रिया दिए। नेपाली टोली बिहिबार युएई जाँदैछ। एएफसी अन्डर 23 क्वालिफायर्स अन्तर्गत समूह डीमा रहेको नेपालले यही 31 गते पहिलो खेल युएईसँग खेल्नेछ। राजधानीमा सम्पन्न पुष्पलाल स्मृति खुला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा पुरुष एकलको उपाधि आर्मीका रत्नजित तामाङले जित्दा महिलातर्फ उनकी दिदी नङसल देवी तामाङ च्याम्पियन बनेकी छन्। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेल परिषदमा भएको प्रतियोगिताको पुरुष एकल साबिक विजेता आर्मीका रत्नजित तामाङले आफ्नै क्लबका नवीन श्रेष्ठलाई 23-21 र 21-17ले पराजित गरे। यस्तै महिला एकलतर्फ पनि साबिक विजेता आर्मीकी नङसल देवी तामाङले आफ्नै क्लबकी अमिता गिरीलाई 21-14, 19-21 र 21-8को सेटमा जित हात पार्दै उपाधि रक्षा गर्न सफल भए। दुवै विधाको विजेताले 50,000, उपविजेताले 25,000 रुपैयाँ प्राप्त गरे। पुरै प्रतियोगितामा आर्मीको वर्चस्व रह्यो। प्रतियोगितामा सञ्चालित 9 विधामध्ये 7 विधामा जित हात पार्दै आर्मीले ब्याडमिन्टनमा आफ्नो वर्चस्व कायम गरेको हो। आर्मीले पुरुष एकल तथा जोडी, महिला एकल तथा जोडी, boys under 17, girls under 17 र अन्डर 15 एकलमा जित हात पारेको हो। नेपाल खेलकुद महासंघ, राष्ट्रिय ब्याडमिन्टन संघ नेपालको आयोजनामा भएको प्रतियोगिताको पुरुष जोडीतर्फको उपाधि पनि आर्मीको कोल्टामा आयो। आर्मीका रत्नजित र नवीन श्रेष्ठको जोडीले पुलिसका विष्णु कटवाल र दिपेश धामीको जोडीमाथि 21-17, 21-18को सोझो सेटमा पाखा लगाउन सफल भए। प्रतियोगिताको महिला जोडीतर्फ आर्मीका नङसल र अनुमाया राईको जोडीले सशस्त्रकी पूजा श्रेष्ठ र यामकुमारी गुरुङको जोडीलाई 21-11, 16-21 र 21-14ले पराजित गरे।
रमेश भट्टचनले राजधानीमा सम्पन्न लक्ष्मण कुमार श्रेष्ठ स्मृति चौथो राष्ट्रिय इन्डोर आर्चरी प्रतियोगिताको पुरुष व्यक्तिगत रिकर्भ स्पर्धाको उपाधि जितेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आज भएको फाइनलमा स्वयम्भू रिक्रिएसन सेन्टरका रमेशले कास्की जिल्ला आर्चरी संघका असीम शेरचनलाई 6-0ले पराजित गरे। 12औं दक्षिण एसियाली खेलकुदका कांस्य पदक विजेता स्वयम्भूका प्रेम प्रसाद पुनले भने तेस्रो स्थानमा चित्त बुझाएका छन्। महिलातर्फ नेपाल आर्मीकै ज्ञानु अवाले पहिलो भइन्। यस्तै ज्ञानुले कास्कीकी रश्मि दर्लामीलाई 6-0ले पराजित गरिन्। यस्तै पुरुष व्यक्तिगत स्ट्यान्डर्डमा अन्नपूर्ण आर्चरी क्लबका देवबहादुर रोका मगर पहिलो भए। उनले फाइनलमा आर्मीका डम्बर थापाको चुनौती 6-0ले समाप्त पारे। यस्तै the best archery क्लबका ग्रीष्म गुरुङले काँस्य हात पारे। यसै विधाको महिलातर्फ आर्मीकी केसरी आले मगरले स्वर्ण जितिन्। उनले अन्नपूर्णकी रोजिना थापा मगरलाई 6-2ले पाखा लगाएकी हुन्। पुरुष व्यक्तिगत कम्पाउन्डतर्फ कञ्चनपुर जिल्ला आर्चरी संघका होम बहादुर थापा मगर शीर्ष स्थानमा रहे। उनले काठमाडौँका सनातन मल्लमाथि 132-131 को कठिन जित निकालेका थिए। पुरुष रिकर्भ टिममा स्वयम्भू पहिलो, कास्की दोस्रो र अन्नपूर्ण तेस्रो भएका छन्। पुरुष स्ट्यान्डर्ड टिममा बेस्टले स्वर्ण, अन्नपूर्णले रजत र स्वयम्भूले काँस्य जितेका छन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। पखेटा नभएको सेतो कुप्रे वेल माछा अस्ट्रेलियाको गोल्ड कोस्टमा आज देखा परेको छ। वर्षैपछि बसाइसराई गर्ने यो वेल ग्रेट बारियर रिफतर्फ लागेको अनुमान गरिएको छ। करिब 5000 यस्ता वेल अप्रेल र अगस्त महिनाको बीचमा अन्टार्क्टिकबाट खाना र बच्चा जन्माउने न्यानो ठाउँ खोज्दै अस्ट्रेलियासम्म पुग्ने गर्दछन्। जाँदा जाँदै सोही कुप्रे वेल माछाको रमाइलो दृश्य छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।